अनि श्रीमानले पनि त्यति राम्ररी साथ नदिएको बेलामा उहाँले हात जलाउनु भएछ। अहिले उहाँ एक्लै एउटा बच्चा दुधे बालक काखमा राखेर बसिराख्नु भएको छ। हात जलेछ, यो कसरी जल्यो यो हात?
यो हात मैले रोटी हाल्न लाथेँ, रोटी हाल्दाखेरि केटाकेटी कोही थिएनन् घर, यही बालखा मात्रै थियो। यही बालखा काखमा हालेर रोटी बनाउनु लाथेँ, त्यस बेला डर्यो।
अनि उपचार किन गर्नु भएन त?
उपचार अब केही पनि छैन मेरो। श्रीमानले नै अर्को श्रीमती लिएर जानुभयो। मलाई बडो दुःख पीडा छ मलाई, त्यही भएर मैले केही पनि गर्न सकिनँ। त्यही भएर मलाई कसैले 2-4 रुपियाँ सहयोग गर्नुहुन्छ कि भनिकन म गाउँमा बिन डुलम कि बिन भने, त्यही भएर फेरि म गाउँमा डुल्न पनि सकिनँ। बालखासित यो हात समाएर म हिँड्न पनि सकिनँ, त्यही भएर मैले केही गर्न सकिनँ।
दर्शकबिन, तपाईँलाई नमस्कार। जतिजनाले यो भिडियो हेर्नुहुन्छ, यो भिडियो हेरिराख्नु भएको छ, उहाँहरू सबैलाई नमस्कार। म आज शान्तिनगर गाउँपालिका वडा नम्बर 3 को माईलिपानि भन्ने ठाउँमा छु। यो माईलिपानीमा एकजना पीडित दुखी, दिन दुखी र सँगसँगै अपाङ्ग र बिरामी मान्छे भएको मैले सुनिसकेपछि म यहाँ आएको हुँ। यो तपाईँहरूले देखिरहनु भएको छ, एउटा दुर्घटनामा परेर उहाँले हात जलाउनु भएछ र हात कस्तो समयमा जल्यो भन्नुहुन्छ भनेपछि उहाँसँग त्यस्तो गरी खाने अथवा त्यस्तो खेतबारी पनि नभएको, त्यस्तो जग्गा जमिन पनि नभएको, अनि श्रीमानले पनि त्यति राम्ररी साथ नदिएको बेलामा उहाँले हात जलाउनु भएछ। अहिले उहाँ एक्लै एउटा बच्चा दुधे बालक काखमा राखेर बसिराख्नु भएको छ। म सर्वप्रथम उहाँलाई सोध्न चाहन्छु, तपाईँको नाम के हो?
तुलसी बिक।
अनि तपाईँको त यो हात जलेछ, यो कसरी जल्यो यो हात?
यो हात मैले रोटी हाल्न लाथेँ, रोटी हाल्दाखेरि केटाकेटी कोही थिएनन् घर, यही बालखा मात्रै थियो। यही बालखा काखमा हालेर रोटी बनाउनु लाथेँ, त्यस बेला डर्यो।
अनि उपचार किन गर्नु भएन त?
उपचार अब केही पनि छैन मेरो। श्रीमानले नै अर्को श्रीमती लिएर जानुभयो। मलाई बडो दुःख पीडा छ मलाई, त्यही भएर मैले केही पनि गर्न सकिनँ। त्यही भएर मलाई कसैले 2-4 रुपियाँ सहयोग गर्नुहुन्छ कि भनिकन म गाउँमा बिन डुलम कि बिन भने, त्यही भएर फेरि म गाउँमा डुल्न पनि सकिनँ। बालखासित यो हात समाएर म हिँड्न पनि सकिनँ, त्यही भएर मैले केही गर्न सकिनँ।
अब यो बच्चाको उमेर कति भयो?
वर्ष भयो।
1 वर्ष भयो।
हजुर।
अनि अरू जस्तो यस्तो घरमा बस्नु भएको रहेछ, अनि घर पनि यस्तो रहेछ, तपाईँको श्रीमानले बनाइदिएको घर हो कि या अरू कसै गाउँले दाजुभाइले बनाइदिएको घर हो कि तपाईँ आफैले बनाउनु भएको यो घर?
यो घर म पहिला पनि मेरो खुट्टा भाँचियो, खुट्टा भाँचिँदाखेरि मेरो माईलिपानि कान्छो बाजे घर बसेँ। मलाई खुट्टा भाँचिँदाखेरि त्यहीँ फाइल ल्याइदिए मलाई सासु ससुराले पनि श्रीमानले पनि पहिला बज्छ। अनि दुई भाना छोराछोरी भएपछि मलाई हेर्नु भएन। त्यहाँबाट म त्यहीँ आएर बसेँ। त्यहीँ आएर मैले खोलाको ढुङ्गा एक्लै बोकेँ। त्यहाँबाट मलाई सबै दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुहोस्, मलाई घर हालिदिनुहोस् भने गाउँका दाजुभाइ दिदीबहिनी सबैले घर हालिदिएको घर हो।
यस्तो छ पीडा, यो हो दुःख, यो हो पीडा जो तपाईँहरूलाई हामीले देखाउँदैछौँ। तपाईँहरू यी दिन दुखीहरूलाई कोही सहयोग गर्न चाहनुहुन्छ भनेपछि, कतै दानवीर हुनुहुन्छ भनेपछि, कतै दयालु मन छ तपाईँहरूको भनेपछि यी दुखीलाई तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। अनि कसैले सहयोग दिए हुँदो भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ।
कति वर्षको हुनुभयो?
वर्ष त मलाई थाहा छैन, मेरो नाङ्टाम लेखे होला है।
अनि यो टेलिभिजन मार्फत मेरो अवस्था यस्तो छ, अनि मलाई सबै दाजुभाइले सहयोग गरिदिनुहोस् भनेर भनिदिनुहोस्।
अब मेरो अवस्था यस्तै छ, सबै गाउँकाले नि सबैले देख्नु भएको छ। अब सबैले मलाई सहायता गरिकन मेरो हात निको बनाइदिनुहुन्छ कि भन्ने मलाई आश छ। सबैले अनि मानामुठी ल्याइदिनुहुन्छ र नि पकाएर खुवाउने कोही छैन घर। मैले यो हातले पकाएर खान पनि सक्दैन। केटी पनि माथि जान्छी, आफ्नो हजुरआमा छिम्, त्यहाँ कहिले कसो आउँছি, साँझ आए बिहान गइजान्छी, बिहान आए साँझ गइजान्छी। पर नानी छुपुक्कै भन्दाखेरि हामीले कसले पढाउँछ र, आमाको अवस्था यस्तो, बाउको अवस्था त्यस्तो, मैले अब पढ्दैन भनेर पढाइ पनि छोडी, त्यही हो।
अनि अहिले जस्तो जीवनयापन गरिरहनु भएको छ, अब जस्तो खानेकुराहरू चामल नुन तेल कसरी जुटाउने गर्नुभएको छ?
नुन तेल मैले जुटाउन सक्दैन, सबै गाउँकाले ल्याइदिनुहुन्छ। मनमा दया भएकाहरूले ल पकाएर खा सक्छस् भनेर सबैले मानामुठ ल्याइदिनुहुन्छ, त्यही पकाउँछु खान्छु। सके बेलामा नसके बेलामा भोकै बस्छु।
तपाईँलाई हाम्रो यो देउराली अनलाइन खबरको तर्फबाट हामीले अकस्मात थाहा पायौँ है, हामीले अकस्मात मात्र थाहा पायौँ। आज यो नेपाल राष्ट्रिय प्राथमिक विद्यालय केराघारीमा रहेका अनाथ तथा गरिब बालबालिकालाई ज्याकेट बाँड्न आउँदै गरेको अवस्थामा हामीले तपाईँहरूलाई थाहा पायौँ। हामी आज अकस्मात यहाँ आएका हौँ, तपाईँको अवस्थालाई थाहा पायौँ। थाहा पाइसकेपछि हामी तपाईँको घरमा आयौँ। तपाईँको यो भिडियो बनाएर हामी कोही दानवीर हुनुहुन्छ भने दान गर्नुहोस् भन्ने हेतुले हामीले चाहिँ यो भिडियो बनाएका हौँ। तपाईँलाई हाम्रो तर्फबाट पनि हामी यो सहयोग गर्न चाहन्छौँ। यो 1000 रुपियाँ, यो 1000 रुपियाँ मात्रै छ हामीसँग, राख्नुहोस् यो 1000 रुपियाँ। अब यो तपाईँको वडामा अब यस्तो तपाईँको गाउँठाउँमा यस्तो दुःख पीडा भोगेकी एउटा निरीह महिला हुनुहुँदैछ, यो कहिलेदेखि र यो कसरी भयो, यसको बारेमा केही भनिदिनुहुन्छ तपाईँले?
धन्यवाद। अब यो उहाँ हाम्रो जेठानी दिदी नै हुनुहुन्छ। खासमा उहाँलाई चाहिँ यो चाहिँ अलिकता कमजोरी हुने, मुर्छा पर्ने खालको एकदम कमजोरी भएर फेरि अब जस्तै उहाँले भनिसक्नुभयो कहिले भोकै सुत्छु कहिले के भयो भन्ने विचारमा कमजोरी भएर अब त्यसरी चुलामा परेर त्यसरी चाहिँ हात जलेको हुनसक्छ। धेरै कमजोरी हुनुहुन्छ, हामीले पनि देखिरहन्छौँ। पिउने पानीको लागि उहाँलाई चाहिँ आधा घन्टा हिँड्नुपर्छ, कसले पानी ल्याइदिन्छ। त्यसै गरिकन अब उहाँको चाहिँ श्रीमानले पहिला अर्को लिएर जानुभयो, उहाँलाई चाहिँ दुईजना बच्चा हुने बेलै छोडिदिनु भयो। त्यसपछि उहाँले चाहिँ केही पनि गरी खान्न, केही न केही भएर यहाँ तल लिएर उहाँलाई चाहिँ घरबाट निकालियो। मेरो बुहारी त अर्को हो भन्दै घरकाले पनि त्यसरी गरेर निकालिदिनु भयो। हामीले जति सम्झाए पनि अब अर्काले भनेको लाग्यो त्यो भन्ने हुने भयो। अब उहाँहरू चाहिँ अग्रजहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूले पनि थाहा पाउनुभएको छ। फेरि लास्टमा आएर अर्को नै लिएर जानुभयो भन्ने कुरा बुझ। त्यसपछि उहाँको अवस्था झन् नाजुकै भयो, एकदम आफूलाई मानसिक तनाव वा पीडाले पनि हुनसक्छ कमजोरी भएको। त्यसो भएको कारणले उहाँलाई धेरै कमजोरी भएको कारणले यस्तो भएको। अब एउटा बच्चा छ, उहाँले अघि भने जस्तै यिनी घरहरू पनि हामीले नै केही दुई चार दिन सहयोग गरेर बाँसहरू बोकेर लिएर बनाइदिएको हो। त्यसै गरिकन यो उहाँले पनि हाम्रो वडा कार्यालय गाउँपालिकाबाट पोहोर साल चाहिँ टिन वितरण कार्यक्रम थियो। टिन वितरण कस्तालाई गरियो भन्नुहुन्छ भने जो आफ्नो पार्टीका छन्, जो आफ्नो पार्टीका मेम्बर पदहरू भएका छन् त्यस्तालाई दिइयो, जो चाहिँ विदेश गएका छन् त्यस्तालाई दिइयो। उहाँको पनि निवेदन थियो, उहाँलाई दिइएन। किनभने यस्तो हाम्रो वडामा चाहिँ गाउँपालिकामा कमान सिंह डाङ्गी हुनुहुन्छ अध्यक्ष, वडामा चाहिँ बुद्धिराम तिवारी हुनुहुन्छ। उहाँहरूले चाहिँ जो पनि सानातिनो जागिरहरू खोल्छन्, एक दुई महिनाको जे जे खोल्छन्, उहाँहरूले चाहिँ आफ्ना पार्टीका आफ्ना मेम्बरका पढे लेखेका जागिरे ठुलो धनाढ्य मान्छेहरू त्यस्ता मान्छेलाई जागिर दिने गर्नुभएको छ अहिलेसम्म। यस्ता स्थिति हजारौँ धेरै छन् यहाँ वरिपरि यस्ता दिनदुखी मान्छेहरू, उहाँहरूलाई उहाँहरूले हेर्ने गर्नु भएको छैन। यस्तो भएको कारणले सायद यो गरिबी चाहिँ धेरै अझै पनि धेरै होला, अझै पनि धेरै बढ्न सक्ला यस्तो विपन्नता भन्ने हाम्रो आशय छ।
अनि तपाईँको घरको छानो अब फुसले छाएको रहेछ होइन, फुसको छानो रहेछ, तपाईँको घर खरले छाएको रहेछ। यो स्थानीय सरकारले त यो खरले छाएको छानो हटाउने भनेर सबैलाई टिन दिएछ, तपाईँलाई टिन दिएन?
टिन पोहोरदेखि दिम्ला भनेको तिवारी बाजेले त्यहाँबाट आफ्ना आफ्नालाई भरि बाँड्नुभयो, म जस्तो गरिब दुखीलाई हेर्नु भएन। दिम्ला भन्नुभयो, म गएँ दुई तिनचोटि, मलाई दिनु भएन।
ए तिवारी बाजी भन्ने को हुन्?
अध्यक्ष।
वडा अध्यक्ष?
हजुर।
ए, अनि वडा अध्यक्ष अनि गाउँपालिकाको अध्यक्षलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न?
गाउँपालिका अध्यक्ष मैले चिने छैन, वडा अध्यक्षलाई मात्र चिनेछु।
ए उहाँले भन्नुभयो दिन्छु भन्नुभयो, तपाईँलाई दिनु भएन?
हजुर।
ए दर्शकबिन, अब यो दुःख अथवा यो पीडा मैले तपाईँहरूलाई राखेँ। फेरि एउटा प्रश्न उहाँलाई सोध्छु। अनि यो तपाईँ त अपाङ्ग पनि हुनुहुनेछ, यो अपाङ्गता भएको मान्छेको त अपाङ्ग परिचय पत्र हुन्छ, तिनले सरकारबाट भत्ता पाउने गर्छन्, यस्तो अपाङ्ग परिचय पत्र बनाउनु भयो कि बनाउनु भएन?
अपाङ्ग परिचय पत्र बनाएको बनाउनु त अपाङ्ग परिचय पत्र बनाएपछि यो मेरो अपाङ्ग पत्रभरि उहाँहरूले लग्नुभयो मलाई। अनि अब तँलाई अपाङ्ग भत्ता मिलाइदिन्छौँ भनिकन गाउँपालिकाबाट लगेर जानुभयो, उहाँहरूले उतातिर राख्नुभयो। त्यो फेरि मलाई अब मिल्दैन, म अर्कोचोटि जाँदाखेरि घरमा पारिदिएको, एउटा गरी खाने मान्छे हो, यसलाई मिल्दैन भनिकन दिनु भएन।
ए अनि त्यसपछि तपाईँहरूले कसै अथवा खोजीनीति गर्ने, कतै भद्र भलादिमीलाई भन्ने, मलाई चाहिँ यस्तो अपमान भयो, अन्याय भयो भनेर कतै के खोजीनीति गर्नुभयो गर्नु भएन?
खोजीनीति मैले त्यही सदस्यलाई भनेको, सदस्यले भन्दाखेरि हुन्छ म यहीँ महिलाहरूसित कुरा राख्छु यहीँ गाउँपालिकामा भन्नुभयो। गाउँपालिकामा कुरा राखिदिनु भयो। उहाँहरूले फेरि मलाई पछि अहिले अस्ति त्यहाँ भेला थियो, त्यहाँ बोलाउनु भयो, तपाईँको हात निको बनाइदिउँला, यहीँ आउनुहोला भन्नुभयो। ठुलो डाक्टर पनि आउनुहुन्छ, चेक गर्ने सबै तपाईँको अवस्था सबै भन्नुहोला भन्नुभयो। उहाँले मलाई बोलाउनु भयो, म गएँ। त्यस दिन फेरि यस्तो उस्तो सबै भन्नुभयो। त्यस दिन म जाँदाखेरि मेरो मुखैमा हेर्नु भएन।
ए, अनि यो तपाईँको हात त जलेको रहेछ, अब दुर्घटना भएर जलाउनु भएछ, यो कति भयो यो हात जलेको?
यो हात जलेको शुक्रबार दिन दिउँसो हो। शुक्रबार दिन दिउँसो भएपछि भयो, अब एक महिना हुन्छ।
एक महिना हुन्छ?
हजुर।
दर्शकबिन तथा दानवीर दाताहरू कोही हुनुहुन्छ भनेपछि शान्तिनगर गाउँपालिका वडा नम्बर 3 माईलिपानि भन्ने ठाउँमा एकजना यी निरीह महिला हुनुहुन्छ। उहाँको नाम मैले बिर्सेँ, के नाम भन्नुभयो तपाईँले? तपाईँको तुलसी बिक।
तुलसी बिक।
तुलसी बिक हुनुहुन्छ। उहाँसँग 3जना केटाकेटी पनि छन्, एकजना अहिले पनि काखमै छ। कतै दानवीर दाताहरू हुनुहुन्छ, कतै तपाईँलाई पनि कतै दान दिउँ दिउँ दया दया गरौँ गरौँ जस्तो लागेको छ भने पनि, कतै कसैलाई सहयोग गरौँ गरौँ जस्तो लागेको छ भनेपछि यी तुलसी बिकलाई सहयोग गरिदिन र दान दिइदिनु हुन, दान दिएर यहाँको उत्थान गरिदिनु हुन हार्दिक अनुरोध गर्छु भन्दै यो भिडियो पनि यहीँ समापन।
अब।